नमस्कार। नेपाली भाषाको आजको कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। वासिङटन डिसी मेट्रो क्षेत्रबाट हरेक साता आइतबार बिहान 11:30 बजे नेपाली भाषाको कार्यक्रम गज्जब गफ-गाफ र सेकेन्ड जेनेरेसन दोस्रो पुस्ता प्रसारण हुन्छ। आजको नेपाली भाषाको कार्यक्रममा मैले दोस्रो पुस्ता सेकेन्ड जेनेरेसन अन्तर्गत एकजना नानीलाई निम्त्याएको छु। उनी अहिले चौथो ग्रेडमा पढ्छिन् र नेपाली भाषा संस्कृतिमा हुरुक्कै छन्। र आजको कार्यक्रममा म दिपिशा भुसाललाई स्वागत गर्न चाहन्छु। दिपिशा, स्टुडियोमा आउनुभएकोमा धन्यवाद, स्वागत छ।
नमस्ते।
आज यहाँ कसरी आइपुग्नुभयो, कसले ल्याइदियो?
म चाहिँ शनिबार नेपाली पाठशाला जान्छु अनि नेपाली पाठशालाबाट चाहिँ बिना आन्टीले मम्मीलाई फोन गरेर हामी यहाँ आएको।
अनि तपाईँलाई मम्मीले ल्याइदिनु भयो। तपाईँलाई यो कार्यक्रममा अथवा यस्तोमा आउन इच्छा लाग्यो, रहर लाग्यो?
लागेको थियो।
के भन्छु भन्ने लागेको छ?
मैले के घरमा के गर्छु अनि मैले के सिक्छु।
तपाईँले नेपाली भाषा नेपालमै सिकेर आउनु भएको कि यहाँ सिक्नु भएको?
नेपालमै सिकेर आएको।
अनि पहिलाभन्दा बिर्सिया छैन?
अलि बिर्सेँ।
अलिअलि बिर्स्यो। स्कुलमा नेपाली साथीहरू पनि छन् यहाँ?
अलि छन्।
कतिजना?
10-12वटा छन्।
10-12 साथी। अनि तिनीहरूसँग चाहिँ नेपालीमा कुरा गर्छौ कि इङ्ग्लिसमा?
कहिलेकाहीँ नेपाली कहिलेकाहीँ इङ्ग्लिस बोल्छु उनीहरूसँग।
अनि घरमा?
घरमा चाहिँ मैले अलिअलि इङ्ग्लिस अलिअलि नेपाली बोल्छु।
अनि घरमा आमा बुवाले चाहिँ के भन्नुहुन्छ, नेपालीमा बोल भन्नुहुन्छ कि अङ्ग्रेजी बढी सिक भन्नुहुन्छ?
घरमा चाहिँ नेपाली बोल्ने अनि अरूमा चाहिँ इङ्ग्लिस बोल्नु हुन्छ।
अनि नेपाली नाचगान गीतमा पनि मनपर्छ हो?
मलाई नाच्न मनपर्छ।
कस्तो गीतहरूमा?
क्लासिकल गीतहरूमा नाच्न मनपर्छ मलाई।
भनेको नेपाली क्लासिकल गीतहरू। अनि त्यो नाच्नको लागि, नेपाली नाच्नको लागि कसले सिकायो?
पहिला चाहिँ बिना मिसले सिकाउनु भएको थियो अनि लुना मिस र नवीन सरले पनि सिकाउनुहुन्छ अहिले।
अनि घरमा पनि नाच्नुहुन्छ?
घरमा कहिलेकाहीँ नाच्छु।
कसरी केमा नाच्नुहुन्छ?
घरमा चाहिँ बाहिर गीत लाएर आफै नाच्छु।
भनेको गीत कसरी केबाट लिनुहुन्छ नेपाली गीतहरू?
चाहिँ युट्युबबाट।
युट्युबबाट। कस्तो कस्तो गीतहरू, नेपाली क्लासिकल गीतहरू भन्नुभयो, त्यसमा लोकगीतहरू, अनि कस्तो गीतहरूमा तपाईँलाई नाच्न मनपर्छ?
धेरै फास्ट नभने पनि धेरै स्लो भने पनि राइट स्पिड मलाई मनपर्छ।
अनि गाउनुहुन्छ पनि? गीत पनि गाउनुहुन्छ?
अलिअलि गाउँछु।
नेपाली गीत,
अनि मैले इङ्ग्लिस गीत गाउँछु।
इङ्ग्लिस गीत गाउनुहुन्छ। अनि इङ्ग्लिस र नेपाली गीत कति फरक लाग्छ?
अलि फरक छ।
के के फरक छ?
के अरे इङ्ग्लिसमा चाहिँ डिफ्रेन्ट भावलहरू डिफ्रेन्ट टाइममा हुनुपर्छ, कहिलेकाहीँ नेपालीमा चाहिँ सेम भावल सेम टाइममा हुन्छ।
अनि अब नेपाली जुन नाचगान अथवा यहाँको समुदायहरू अरूहरूको गतिविधि कार्यक्रमहरूमा तपाईँहरू चाहिँ जानुहुन्छ नाच्न?
नाच्न जान्छु।
एक्लै जानुहुन्छ कि साथीभाइहरू जानुहुन्छ?
म साथीहरूसँग जान्छु अनि परिवारसँग पनि जान्छु।
अनि त्यसमा घरबाट तपाईँलाई जान आमा बुवाले जाऊ भन्नुहुन्छ?
जब नाच्न जाऊ भन्नुहुन्छ।
अनि तपाईँको घरमा अब हजुरबुवा पनि हुनुहुन्छ, उहाँले सहयोग हुन्छ बोल्दाखेरि?
हुन्छ।
के कुरा गर्नुहुन्छ हजुरबुवासँग, आमासँग, आमा बुवासँग कुरा गर्दा के फरक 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 कुरा गर्नुहुन्छ?
हामी चाहिँ मैले बुवालाई चाहिँ इङ्ग्लिस सिकाउने अनि बुवाले चाहिँ मलाई नेपाली सिकाउनुहुन्छ।
ए, त्यस्तो सम्झौता छ। अनि बुवाले पनि सिक्नु भएको छ त?
मैले सिक्ने हुन्छ।
अनि तपाईँले पनि नेपाली सिक्नु भएको छ? त्यसरी सिकिँदो रहेछ।
सिकेको थियो, सिक्नुहुन्छ।
अनि स्कुलमा कति मद्दत पुग्छ स्कुलमा, नेपाली भाषा स्कुलमा, पाठशालामा?
पाठशालामा चाहिँ हामी लेख्न बोल्न र पढ्न पनि सिक्छौँ अनि कल्चरहरू पनि सिक्छौँ।
संस्कृति अथवा कल्चर पनि सिक्नुहुन्छ। कल्चर चाहिँ के के सिक्नुहुन्छ? खानेकुरा हो कि लगाउने कुरा कि चाडपर्व कि?
हामी पर्वहरू सिक्छौँ, किन मनाइन्छ सिक्छौँ अनि हामी खानेकुराहरू कहिलेकाहीँ सिक्छौँ।
अनि नेपाली खानेकुराहरूमा के के मनपर्छ कि अमेरिकन खाना मनपर्छ?
मलाई मोमो मनपर्छ अनि पानीपुरी पनि मनपर्छ।
अनि अमेरिकन खानाहरू?
मलाई पिज्जा मनपर्छ अनि मलाई स्यान्डविचहरू पनि मनपर्छ।
भने घरमा चाहिँ नेपाली खाना खानुहुन्छ कि अमेरिकन खानाहरू खानुहुन्छ?
धेरै त मैले नेपाली खानेकुरा खान्छु।
अनि त्यो खानेकुरा पकाउन बनाउन पनि सिकाउनु भएको छ घरमा तपाईँलाई?
अलिअलि।
के पकाउन आउँछ?
मलाई चाहिँ अलिअलि चिया बनाउन आउँछ।
चिया बनाउन सक्नुहुन्छ? त्यो घरमा जुन नेपाली खाना अथवा नेपाली संस्कृति छ त्यो सिक्न आफै आएको हो कि तपाईँलाई सिक भनेर घरको आमा बुवा परिवारले भन्छ?
मलाई कहिले कुनै कुनै कुरा चाहिँ मलाई आफै नै सिक्न मन लागेको हो।
आफै नै सिक्न मन लाग्छ। अब तपाईँ यहाँ स्कुलको अमेरिकाको स्कुलमा पढ्न जानुहुन्छ, भविष्यमा के हुन्छु के गर्छु जस्तो लाग्छ?
मलाई चाहिँ लेखी हुन मन लाग्छ।
के हुन मन लाग्छ?
लेखी हुन मन लाग्छ, मलाई किताबहरू लेख्न मन लाग्छ।
लेखक हुन मन लागेको छ, साहित्यकार हुने, भविष्यमा गएर लेख्ने भन्छ। अब तपाईँले नेपाली भाषा त बिर्सिसक्नुहुन्छ होला त्यतिन्जेलसम्म कि बिर्सनुहुन्न?
बिर्सिन्न होला।
बिर्सनु होला। तर लेखक चाहिँ अङ्ग्रेजीमा भन्ने, किन लेखक हुने त्यस्तो इच्छा जागेको तपाईँलाई? केही
मलाई चाहिँ स्टोरी किताबहरू लेख्न मनपर्छ अनि पढ्न पनि मनपर्छ।
किताबहरू पढ्न लेख्न मनपर्छ, त्यस कारणले तपाईँलाई म चाहिँ भविष्यमा गएर म लेखक हुन्छु। तर बाबा मम्मीको अथवा आमाहरूको पनि इच्छा त्यही हो कि अरू नै गर भन्नुहुन्छ?
त्यही हो, जे भए पनि हुन्छ।
जे भए पनि हुन्छ भन्नुहुन्छ। अनि नेपाली खेलकुदहरूमा पनि भाग लिनुहुन्छ?
लिन्छु कहिलेकाहीँ।
के खेल्नुहुन्छ?
के भन्न,
के खेलकुद, कुन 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 खेल मनपर्छ? कुन चाहिँ खेलकुद, कुन गेम?
मलाई ब्याडमिन्टन खेल्न मनपर्छ अनि मलाई जम्प रोपिङ पनि मनपर्छ।
त्यो खेलिराख्नु भएको छ स्कुलमा कि घरमा?
घरमा।
घरमा। अनि स्कुल जाँदाखेरि तपाईँ के फरक पाउनुहुन्छ स्कुलमा सिक्दा बस्दा र आफ्नो, तपाईँ त नेपालबाट आएको, तपाईँलाई अलिकति नेपाली कुरा थाहा छ, यहाँको भाषा संस्कृति कुराहरू कुनै कुरा सिक्न बुझ्न त्यस्तो गाह्रो हुने, अब आफूलाई फरक जस्तो लाग्ने हुन्छ कि
धेरै त गाह्रो हुन्न किनकि म सानो हुँदा आएर अलि इजी हुन्छ।
अनि तपाईँको अरू साथीहरूले गर्दा सजिलो हुने हो?
हो।
स्कुलमा पनि तपाईँलाई नेपाली भाषा अथवा कुराहरूको बारेमा अरूले सोध्छन्,
सोध्दैनन्।
अरू साथीहरूले नेपालको बारेमा?
कहिलेकाहीँ मात्र।
नेपालको बारेमा के के थाहा छ?
नेपालको बारेमा चाहिँ मन्दिरहरूको बारेमा अलि थाहा छ।
कुन कुन मन्दिरको बारेमा
पशुपतिनाथ, स्वयम्भूनाथ, महादेवी मन्दिर अनि अरू मन्दिरहरू पनि छ।
तपाईँ जानुभएको छ?
गएको छैन जस्तो लाग्छ।
कहाँ कहाँ जानुभएको छ नेपाल?
नेपालमा चाहिँ म पोखरा, काठमाडौँ र अर्घाखाँची पनि गएको छु।
अर्घाखाँची जानुभएको छ, पोखरा, काठमाडौँ जानुभएको छ। कहिले जानुभएको? हालसालै कि अलि पहिल्यै?
यहाँबाट गएको छैन, यहाँ आएपछि त्यो पनि पहिले त्यही बसेर आएको थिएँ।
त्यहीँ बसेर आएको हुनाले त्यहाँको बारेमा अलिअलि सम्झना छ। तपाईँलाई फेरि कहिले नेपाल जाउँला जस्तो लागेको छ, जान्छु जस्तो लागेको छ?
यो समरमा म जान सक्छु।
अब आउने बर्खाको छुट्टीमा तपाईँ नेपाल जान सक्छु भन्ने कुरा छ। के गर्छु जस्तो लाग्छ नेपाल गएर? के गरौँला अथवा के हेरौँला जस्तो लाग्छ?
नेपाल गएर मलाई नेपाल गएर चाहिँ लुम्बिनी जानु मन लाग्छ। अनि मलाई पोखरा, काठमाडौँ र अर्घाखाँची पनि जानु मन लाग्छ फेरि।
लुम्बिनी, पोखरा, काठमाडौँ, अर्घाखाँची जान मन लाग्छ। त्यो त ती ठाउँहरूका प्रति त्यत्रो माया प्रेम हुनुपर्ने के छ, किन त्यस्तो लाग्यो?
मलाई पोखरा मनपर्छ किनकि पोखरामा चाहिँ धेरै फेवातालहरू छन् अनि मलाई त्यो राम्रो देखिन्छ जस्तो लाग्छ। अनि काठमाडौँमा चाहिँ धेरै मन्दिरहरू छन् अनि त्यो मन्दिरहरूलाई मनपर्छ मलाई।
काठमाडौँमा मन्दिरहरू छ र पोखरामा तालहरू छ, त्यस कारणले। अनि लुम्बिनीमा
लुम्बिनीमा चाहिँ भगवान् बुद्ध जन्मनु भयो, त्यही भएर मलाई त्यहाँ जानु मन लाग्छ।
अनि अरू नेपालको बारेमा अरू के के थाहा छ?
मलाई थाहा छ कि के अरे सबैभन्दा 10 ठुलो माउन्टेनबाट 8वटा नेपालमा छन्।
10वटा ठुला संसारका हिमालहरूमध्ये, अग्ला हिमालहरूमध्ये 8वटा चाहिँ नेपालमा पर्छ भन्ने थाहा छ।
थाहा छ।
त्यसमध्येमा सबभन्दा ठुलो अग्लो हिमाल कुन हो?
सगरमाथा।
सगरमाथाको बारेमा के के थाहा छ?
सगरमाथा चाहिँ नेपाल र टिबेटको मिडलमा थियो, त्यही पनि सबैभन्दा ठुलो पिक नेपालमा फेस गरेर नेपालको भन्छ।
नेपालको हो भन्ने थाहा छ। अनि यी कुराहरू तपाईँले कसरी सिक्नु भएको, कसले सिकायो कि पढेर
मैले चाहिँ नेपाली पाठशालामा सिकेँ।
नेपाली पाठशालामा सिकाएको? अनि भविष्यमा तपाईँलाई नेपालमा आफ्नो मामा घर होला अथवा पुर्ख्यौली थलो अर्घाखाँची भन्नुभयो होइन, त्यहाँ के गर्न सक्छु, के हुन्छ भन्ने लाग्छ?
म चाहिँ के गर्न सक्छु भने म के अरे त्यहाँ गएर मेरो परिवारलाई फेरि भेट्न मन लाग्छ अनि घर पनि जानु मन लाग्छ मलाई,
नेपालको परिवारलाई भेट्न मन लाग्छ, त्यहाँको घर फेरि देख्न मन लागेको कि फेरि त्यहाँ गएर केही घर गर्ने केही काम पनि गर्न मन छ कि केही भविष्यमा नेपालमा गएर अथवा आफ्नो अर्घाखाँचीमा गएर केही गर्छु भन्ने लाग्छ?
देख्न मन लाग्छ।
किन त्यस्तो लाग्यो?
किनकि मलाई नेपाल मनपर्छ अनि मलाई नेपाल जानु मन लाग्छ धेरै।
नेपाल मनपर्छ र नेपाल जान मन लाग्छ, तर तपाईँले अहिले जो सानैमा हुनुहुन्छ र त्यो बढी माया लाग्छ, तर हुर्कँदै गएपछि त मान्छेले फेरि बिर्सँदै जान्छ भन्छन्, तपाईँले पनि बिर्सनुहुन्छ कि?
बिर्सिन्न होला।
बिर्सनु होला, पक्का हो? अनि तपाईँलाई यो नेपाली पोसाकमै आउनु भएको छ आज, तपाईँको कार्यक्रममा कहीँ सांस्कृतिक कार्यक्रममा जानु छ, नेपाली कपडा पोसाकहरू चाहिँ कति मनपर्छ?
धेरै लाउन मन पर्दैन, त्यो पनि कहिलेकाहीँ लाउन मनपर्छ।
घरमा छ कपडाहरू?
घरमा छन्।
अनि नेपाली ठुलो मान्छेहरू, ठुलो महिलाहरूले, काकीहरू, आन्टीहरू तपाईँहरूले नेपाली कपडाहरू लगाएको तपाईँलाई चाहिँ त्यो सुहाएको जस्तो मनपर्छ?
मनपर्छ मलाई,
भविष्यमा तपाईँहरू पनि नेपाली कपडा लगाउनुहुन्छ होला, कहिले कहिले
लाउँछु होला।
लगाउनुहुन्छ होला। अनि कहाँबाट पाउने त अब त्यो?
म कहिले म नेपाल गएर लाने होला।
आफै किनेर ल्याउने?
के बुवा आउँदाखेरि ल्याउनुहुन्छ।
के ल्याइदेऊ अथवा ल्याइदिनुहोस् भनेर तपाईँले अनुरोध गर्नुहुन्छ कि मलाई नेपाली पोसाकहरू कपडाहरू मनपर्छ, मलाई यस्तो यस्तो मनपर्छ? अनि गहनाहरू नै?
गहनाहरू चाहिँ कहिले कहिले नाच्नलाई किन्छ, ल्याउँछ, नेपालबाट मगाउँछौँ अनि कहिले कहिले चाहिँ बुवाले ल्याउनुहुन्छ।
अब तपाईँहरूको जुन बच्चाहरू साथीभाइहरू, अमेरिकन साथीहरू पनि छ, नेपाली साथीहरू पनि छन्, कोसँग बढी घुलमिल गफगाफ कुराकानी खेलकुद हुन्छ?
छन्। मेरो क्लासमा त धेरै नेपाली नभएर मेरो अमेरिकन साथीहरूसँग धेरै हुन्छ।
धेरै हुन्छ। अनि उनीहरूलाई तपाईँ नेपालको बारेमा के भन्नुहुन्छ? म नेपालको हो, त नेपालको हो भनेर उनीहरूले भन्छन्, सोध्छन्, तपाईँले भन्नुहुन्छ
कहिलेकाहीँ मात्र सोध्छन्।
कहिलेकाहीँ? अनि के भन्नुहुन्छ उनीहरूलाई?
उनीहरूले चाहिँ के कसरी भन्न सोध्छन् अनि मैले उनीहरूलाई कसरी भन्ने सिकाउँछु।
के के सिकाउनुहुन्छ, के सिकाउनुहुन्छ? मलाई पनि सिकाउनुहोस् न।
लाइक हेलो भन्ने कसरी भन्ने, नमस्ते भन्छु मैले भन्ने भन्छु।
भने उनीहरूले भाषाका कुराहरू सिक्न खोज्छन् उनीहरूले, अनि अरू के के सोध्छन् नेपालको बारेमा सिक्न खोज्छन्, जान्न खोज्छन्?
बारेमा चाहिँ सगरमाथा त्यहाँ छ साँच्चीकै छ कि छैन सोध्छन् कहिलेकाहीँ।
ए साँच्चैकै सगरमाथा छ तिम्रो देशमा भनेर भन्छन्, सोध्छन्। अनि तपाईँले चाहिँ नेपालको बारेमा अरूलाई बताउन तपाईँको साथी हुन्छ, तपाईँ ठुलो हुँदै गएपछि तपाईँलाई नेपालको बारेमा मान्छेले धेरै कुराहरू सोध्छन्। त्यो बेलामा त तपाईँले धेरै कुरा नेपालको बारेमा थाहा पाउनुपर्ने, जान्नुपर्ने, आफ्नो परिवार, भाषा, संस्कृति, सङ्गीतहरूको बारेमा। अनि त्यो चाहिँ म सिक्छु, सिक्न सक्छु अथवा नेपाली कुराहरू पनि म आफू हुर्कँदै जाँदा सिक्छु भन्ने लाग्छ?
लाग्छ।
के केमा ध्यान दिनुहुन्छ, सिक्नुहुन्छ नेपाली कुराहरू? के के मनपर्छ र के के सिक्छु भन्ने लागेको छ नेपाली कुरा?
मलाई चाहिँ कल्चर मलाई अनि के अरे कहाँ कहाँ के के भएको छ, लाइक स्पेसल भएको छ थाहा हुनु मन लाग्छ।
भनेको नेपालमा के के विशेष कुराहरू, ठुल्ठुलो कुराहरू भएको हुन्छ, त्यो कुरा चाहिँ थाहा पाएर कसरी थाहा पाउन सकिन्छ त्यो कुराहरू? परिवारबाटै गफ गफमा थाहा हुन्छ कि समाचार हेर्नुहुन्छ कि
मलाई चाहिँ परिवारबाट थाहा हुन्छ।
परिवारबाट थाहा हुन्छ? अनि नेपाल सम्बन्धी जानकारी लिनु पऱ्यो भने कम्प्युटर, अनलाइन, आइप्याडमा के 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 खोज्नुहुन्छ, के हेर्नुहुन्छ?
कहिलेकाहीँ चाहिँ मैले विकिपिडियामा जान्छु।
विकिपिडियाबाट नेपालको बारेमा जानकारी लिनुहुन्छ र त्यो कुराहरूलाई बाँड्नुहुन्छ। दिपिशाजी, तपाईँ स्टुडियोमा आउनुभयो र तपाईँको नेपालीपन र उत्साह सधैँ कायम रहिरहोस् र तपाईँलाई म शुभकामना दिन चाहन्छु। र आजको कार्यक्रमबाट हामी बिदा माग्ने अनुमति चाहन्छौँ। अर्को साता आइतबार बिहान 11:30 बजे पुनः भेट्ने बाचासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।